खत्तम।
यो ठाउँ चाहिँ रहेको छ धरानबाट मात्र 30 मिनटको राइड गरेपछि पुगिने टप थुम्की।
छेउछेउमा हेर्नु न भिड, डर लाग्यो, भित्र भित्र कुदाउँछु। ए यस्तो भइरहेको छ यहाँनिर। ए तर खुट्टाले नभेटेपछि त। हेलो नमस्ते सम्पूर्णमा, म लिम्बुनी मुनाको तर्फबाट welcome back to my YouTube channel. आज चाहिँ फेरि पनि तपाईँहरूको सामु चाहिँ मैले एउटा इन्ट्रेस्टिङवाला बब्बाल भ्लग लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हाम्रो ग्रुप भनेर त भन्दिनँ म, त्यस्तो धेरै ग्रुप त छैन। हामीहरू चाहिँ कहाँ जान आँटेको भने धरान नजिकै रहेको टप थुम्की जान लागेको। यो चाहिँ त्यस्तो धेरै टाढा छैन, तर ओभरै धेरै अफरोड छ। पहिला मैले योभन्दा एक वर्ष अगाडिको जान चाहिँ गएको थिएँ, तर मैले लानु सकेको थिएन गाडी, तलै स्कुटी तलै रोकेर म गएको छैन। त्यही पनि हामी अरूको पछाडि बसेर गएको, मैले आफ्नो गाडी चाहिँ लगेको छैन। त्यही भएर मेरो भ्लगमा जोडिनु नभुल्नु होला अन्तिमसम्म। आज चाहिँ दाईहरू पनि हुनुहुन्छ अनि सधैँको मेरो साथी अल्बिना राई साथी पनि छ मेरो। सो अब म चाहिँ रेडी भइसकिसकेको छु। अनि आजको भ्लग चाहिँ मेरो के भन्छ एक्सन 5 DJI को क्यामेराबाट आउँदैछ है साथीहरू, त्यही भएर मजाले जोडिनु नभुल्नु होला मेरो भ्लगमा। अब चाहिँ म निक्लेका साथीहरू, मेरो साथीहरू चाहिँ परबाट आइसकिसकेको छ, हिँडिसकेको छ। मलाई लगभग लागिसकेको छ। अहिले चाहिँ ऱ्याङकोट बोक्ने निर्णय गरेँ, किनकि अस्तिको चोटिमा पानीले भिजेर यस्तो बिजोग भएको थियो कि, त्यही भएर कस्तो स्टाइलिस लुगा लाएर त बाइक कुदाउनै मिल्दैन, यस्तो रिस उठ्छ कि अनि मलाई, त्यही भएर फुल लाउने पऱ्यो, घामले डढ्छ भनेर। अनि अब म बनाउने छु सधैँको जस्तै सबजनासँग भेट भएर। सो
यो चाहिँ पानमाराको चोक्टी भन्ने ठाउँमा होइन, मैले चाहिँ साथीहरूलाई पर्खिरहेको छु नि त। अनि हाम्रो चाहिँ प्लानिङ चाहिँ केटी केटी मात्र जाने मजाले भनेर प्लान हुन्छ कि, तर अब खासै त्यस्तो धेरै कोही इन्ट्रेस्ट छैन। अब म मात्र छु एउटा युट्युबको भ्लगिङको, अरूहरू त्यस्तो इन्ट्रेस्ट गर्दैन। अनि त्यही भएर उनीहरूको टाइम पनि मिल्दैन। आज नि कसो गरेर दुईजना केटी छौँ अनि दुईजना चाहिँ खै दाइ र भाइहरू हुनुहुन्छ भनेर दाइले भन्दै हुनुहुन्थ्यो। खै अब थाहा छैन, अब एकछिनमा भेट भएपछि नै थाहा हुन्छ को को जाने हो के भनेर।
साथीहरू हामी दुईजना चाहिँ यहाँनिर पर्खेछौँ दाइहरूलाई। 1 घन्टा भइसकिसक्यो, के गर्दैछन् कुनै अहिलेसम्म आएको छैनन्। अहिलेसम्म हामी बाटो नै लागेको छैन। 3 बज्न आँटिसक्यो होला। यहीँनिर 2 बजी निक्लेको मान्छे जाने भनेको 12 बजी। यस्तो त छ नेपाली टाइम भनौँ। खै के हो के हो भएर बसिरहेको छौँ यहाँ। म त निदै पो जान्छु होला हौ अहिले, खै कति बेला आइपुग्छौँ। भोक लाग्नु थालिसक्यो गाइज। यहाँ हेर्नु न साथीहरू, 2 घन्टा कुराएर यहाँ दाइ आउनुभएको छ, त्यो पनि उहीँ यहाँनिर मस्त भिडियो बनाउँदै हुनुहुन्छ। उता पर पनि हुनुहुन्छ।
भेट भइसकिसकेको छ सबजनासँग। अब यहाँबाट कन्टिन्यू हुनेवाला छ। हामी जम्मा 5जनाको ग्रुप भयो। उता भाइ, उता छ एकजना। ला चाबी चाहिँ यहाँ उसको चाबी बोकेर फेरि लिएर बोल्दै रहेछु यहाँ। म चाहिँ पर्खिँदा पर्खिँदा गरेर कति बजिसकेको छ कुनि। हाम्रो चाहिँ सबजनाको भेट भएर पनि अब चाहिँ यहाँबाट निक्लिसकेको छ साथीहरू होइन। यो गाडीहरूले के लिएर आउँछ आउँछ रे। आजको हाम्रो राइडमा चाहिँ नयाँ नयाँ जोडिनु भएको छ। आमुष दाइ चाहिँ अब कहिल्यैदेखि चिनेको भयो अनि हो, तर आज अब फर्स्ट टाइम हो। मेरो क्यामेराको लेभल कतिको मिलेको छ छैन त्यो त मजाले देख्नु पाइरहेको छैन, त्यही पनि दामी देखिरहेको छ होला भन्ने मलाई लागेको छ। अब यहाँदेखि चाहिँ माथि कहाँसम्म पिच रोड छ, उकालै उकालो। आज चाहिँ शनिबार भएको कारणले गरेर मान्छेहरू कति धेरैजना होला। हाइकिङ जान्छ यता पनि धेरै टाढा छ अरू ठाउँ हेरी चाहिँ, यो चाहिँ हाइकिङ जानलाई चाहिँ, तर मान्छेहरू जान्छ बिहानै भएर पनि। जाडो पो हुन्छ हौ यहाँ फेदबाटै जाडो हुन थालिसक्यो।
अफरोड पो स्टार्ट भएछ यार। ओहो ओभर ढुङ्गा यहाँ यार, यस्तो हल्लिन्छ कि रिङ्गटा चल्ने गरी हल्लिन्छ। ओ यत्रो मेहनत गरेर बनाउनु पर्छ, लास्टमा भिडियो बनाइसकेपछि चाहिँ 100 भ्युज जानुलाई पनि आम्मामामा हुन्छ र पो रिस उठ्छ क्या घरिघरि चाहिँ। यो केही हुन्छ कि भनेर यसरी बेरोजगारी भएर भिडियो बनाउँदै डेली हिँडेको साथीहरू, खासै पार लाग्छ जस्तो छैन हो मेरो भिडियोको भ्युज गए अनुसार त। तर पनि केही छैन, घुम्नु पनि पाइन्छ, यस्तो त्यतिकै बस्नु भन्दा टाइम पास पनि हुन्छ। अहिले मात्र हो यतिको सुख आरामदायी लाइफ जिउनु पाएको हो। पहिला त ओभरै धेरै स्ट्रगल थियो नि हौ साथीहरू, अहिले पो मजावाला मेरो लाइफ देख्नुहुन्छ त हौ तपाईँहरूले। पहिला त ओभरै गाह्रोवाला लाइफ थियो नि, कति 4-5 वर्ष म चाहिँ मार्केटिङ जब गरेको हो नि त धरानमा, अनि कस्तो गाह्रो गरी काम गरियो। अहिले मान्छेले सुखमा बसेको चाहिँ सबैले देख्छ र त्यति बेला दुःख गर्दा चाहिँ कसले देख्यो? कसैले देखेन। आमामा। अनि कुनै पनि कामहरू चाहिँ म चाहिँ स्टार्ट गर्नु थालेपछि चाहिँ छोडिहाल्नु मन पर्दैन क्या। अब कतिले चाहिँ भन्छ यो भ्लगिङ लाइनमा गएर यो भिडियो बनाउनु हिँडेर युट्युबमा के पायो भन्छ। यहाँ भाइले खतरा कुदाउँदैछ फेरि उडी उडी। अनि अब पाउनु त मैले केही नै पाइरहेको छैन, अहिले मोनिटाइज पनि भएको छैन, पैसा नै पाएको छैन। तर पनि आफू कहाँ कहाँ घुम्नु गइन्छ त्यति बेला त्यही टाइमलाई चाहिँ मजाले देखिराख्यो भने चाहिँ पछि गएर मेमोरी त रहन्छ नि त। मैले यस्तै ग्राभेलै ग्राभेल रहेछ, ए म चाहिँ ग्राभेल भन्छु, खालि सोलिङै सोलिङ रहेछ। आमामा उडायो त हौ, दुईजनाले त उडायो त बाइक। खतरा सोलिङ रहेछ हौ यहाँनिर त। आ खतरीका अम्बो चिप्लो छ हो, मेरो लुगा बिग्रिन्छ हौ लड्यो भने त।
के गर्छौ त अनि? म्याजिक ल्याएको थियो भने त तिमीले।
हँ कटाइदिनुहुन्छ? कटाइदिनुहुन्छ? अँ चिप्ल्यो भने मेरो लुगा बिग्रिन्छ।
यहाँ त यो बाटो त मै चिप्लिन्छु जस्तो छ।
केही हुँदैन हौ, केटा मान्छे त भरे पखाल्नु न। कस्तो चिप्लो, मेरो यो पछाडिको चक्काको यो गएको छ नि,
यो बाइक फिक्स चिप्लिन्छ।
मेटिएको छ क्या। यहाँनिर दाइले कटाइदिँदै हुनुहुन्छ,
म लडेको चाहिँ नखिच है।
मजा आउँछ। आमुस है भैँसी लड्यो है बिरुवाटो हुन्छ है फेरि।
भैँसी जस्तो लड्छ होला र कसम यार।
ल जस्तो यसमा त क्रस फायर बढी चिप्लिन थालिरहेको छ क्या मेरो बाइक। ओए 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 के हो यहाँ त, अम्बो कत्रो चिप्लो हौ, खट लास्टै चिप्लिन्छ त मेरो बाइक त। हो लड्यो, कस्तो चिप्लेको
कहाँ हो? के भयो?
होइन, कस्तो चिप्लिन्छ त? तपाईँको चिप्लिँदैछ कि छैन?
मेरो अलिक राम्रो टायर छ क्या,
ए पछाडि टायर त दाइले त अनि
अफ रोड टायरै भनौँ न।
ऊ ला कस्तो चिप्लो अम्बो।
छोड्नु है सिस, छोड्नु है त्यहाँ बाटोमा। यहाँ बल्ल बल्ल ल्याइरहेको छु, त्यस्तो नगर्नु न।
कन्ट्रोलै हुँदैन।
हिँड्नु हिँड्नु।
गाडी
हो ठेल्नु पर्छ,
सानासिनी गर्दा मात्रै यताबाट जान्छ।
सघाउनु पर्छ।
सब पक्राउने जान्छ। के छ हिलो? गहिरो छ अनि एकमा लानु।
आमा
लानु न, लानु लानु न।
यो हिलोमा चाहिँ आउनु आउनु लानु त आउनुहोस् त तपाईँ पहिला। काट्यो काट्यो। ओहो धुवा नै आयो, कस्तो मजाले काटेको। ल
ट्र्याक्टर बनाउनु।
अम्बो कस्तो धेरै चक्का नाचेको।
तिम्रो दामी आउँछ क्वालिटी। अगाडिको आउँछ? आउँदैन रहेछ, बन्द गरेको रहेछ।
अगाडि छैन, मैले बन्द गरिरहेको छु।
कुन हो यो? 3 हो कि 2 हो?
एक्सन 5
एक्सन 5 ए 5 न लेटेस्ट हो।
कस्तो छ नि त्यहाँनिर
ठाउँ चाहिँ अलिक डेन्जरै थियो तर
पल्लो बाटो? कुन पल्लो बाटो?
यहाँनिर पल्लो बाटो पनि थियो त, अहिले थियो छैन।
कस्तो रहेछ बाटो?
आमामामा बाटो हेर्नु न यहाँनिर। आज टप थुम्की त। पछाडि तानिदिनु कट्छ, ट्राई गर्नु त बिस्तारै है। लु आमामामा लड्नुहुन्छ है। ए तर खुट्टाले नभेटेपछि त कस्तो पक्रिन पक्रिन आउनुहोस् त। ल यस्तो भइरहेछ क्या आज। ओ my God, ल जस्तो पटाए। अब चाहिँ सजिलो सजिलो आयो है अलिक अघिको भन्दा चाहिँ। तर यता नि माटो त यो चिम्टे माटो रहेछ नि, चिम्टे माटोमा त लास्ट चिप्लिन्छ। फेरि मेरो बाइक ओभरै चिप्लिन थालिरहेछ। ओहो अर्काको साइड पो लिएर आएछु नि। आम्बो हट तेरिका हट। लु जस्तो सब लेउ लागेको रहेछ हौ बाटो त। ओहो कस्तो सुलुलुलुलु चिप्लेको नि चक्का। आम्बो
यहीँ हो।
होइन यो ठाउँबाट त कस्तो दामी भ्यू देखिन्थ्यो त, खोइ त। ल ल ल आम्बो यो त गोलो राउन्ड गोलो घेरा घुमाइदिनु भयो त दाइ। भागमै अलिक टाढा टाढा। ओ यो डेन्जर भिरको बाटो त बनाएछ हौ, बनाउनु त। ल मेरो भिडियो चाहिँ फुल इन्जोय गर्दै हेर्नु होला साथीहरू। यस्तै यस्तै खालको भ्लग आउँदैछ। अब फेरि फेरि म ओभर इन्ट्रेस्टिङवाला भ्लगहरू लिएर आउनेछु, चिन्ता नगर्नु। तर के आजकल त मेरो त कस्तो जिब्रै पल्टिनु मान्दैन यार, के भएको मेरो टोनै कस्तो सुनिन्छ अनि जिब्रो नपल्टेर क्या। ओहो तल हेऱ्यो भने त रिङ्गटा चल्दो रहेछ, यहाँ माथि भत्किँदो रहेछ।
झन् अलिक ठुलो पानी पऱ्यो भने त भत्किन्छ भन्ने डर हुने रहेछ। भित्ता भित्ता कुदाएको रहेछ सब मान्छेहरू डराएर क्या। सिस ठेल्नुपर्छ, ठेल्नुपर्छ। ओहो आम्मा, टायर पछाडिको त्यसरी नाच्छ क्या। ओहो नगाएँ यार मैले त। भिड, यो साइड छेउछेउमा हेर्नु न भिड। ओहो डर लाग्यो, भित्ता भित्ता कुदाउँछु। अफरोडमा पनि खतरा कुदाइदिँदैछु यार म त एमटी बाइक। कतिलाई मेरो भ्लग चाहिँ मनपर्छ कि पर्दैन है यसरी कुदाएको त। ओहो खतरा सोलिङ रहेछ नि हौ।
मेरो बाइक नै लड्छ होला यार। ल खोइ पनि उठाइदिन्छु, के भएन नि होइन? मेरो बाइक अलिक पछाडि गर त भाइ।
यहाँका डक्स खत्तम बनाउँछु ल।
मेरो बाइक नै लड्छ होला यार।
हेत्तेरिका। हाँ
ल
उही मेरो हेलमेटै
खोइ पनि उठाइदिन्छु, के भएन नि होइन?
के हुनु र, बाइकमा त ड्याममै पछारेको ओभर डरो लडो यार। हेत्तेरिका भाँचियो कि क्या हो?
मेरो बाइक अलिक पछाडि गर त भाइ।
कत्रो ढुङ्गा हौ। हाँ ऊ यो ढुङ्गामा अड्क्यो क्या ड्याममै।
न्युट्रलमा गएछ नि त तिम्रो।
अँ न्युट्रलमा गएको त भर्खर हो, थिचिएर लडेर हो क्या।
ए
ल ल ल ल ल
तिम्रो त्यसले दामी बसाउँदो रहेछ नि त लेग गार्डले।
हाँ बचायो।
अँ
ए
लेग गार्डले गर्दा त केही भएन नि।
यहाँ क्लच त निउरी गएछ यो, होइन निउरेछ क्या।
के भयो, भाँच्यो? ए
हो अब फेरि अघि एक बल्टाङ हानिहालिदियो, के गर्नु र, अवस्था यस्तो छ।
नाइस।
होइन ऊ त्यहाँनिर यहाँ दिदीले ऊ दिदी भन्नु नि आउँदैन यहाँ सिसले।
अलिकति क्लच छोडेर
ए एकछिन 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 त्यही पोजिसनमा रोकिनु।
भयो भयो भयो।
होइन समय दिनुपर्छ होला कि। ए ए
मेरो बाइक लडेर पनि म सघाउँछु तपाईँलाई।
जानु जानु।
मेरो बाइक लड्छ होला।
अह ऊ यस्तो भइरहेको छ यहाँनिर यो एमटी बाइक त।
होइन, पोहोर मैले स्कुटी ल्याएको त हौ यस्तो बाटोमा ठिकै जस्तो लाग्थ्यो त, अन्त बाइकमा पनि
उता उता सिसको झन् खुट्टाले भेट्दैन रहेछ। अनि मेरो क्लच अघि नुहाइदिइहालेँ, के गर्नु र गाइस। ओहो यो के ठाउँ हो?
तल हेर्नु त केरा बारी।
ए यो चिउरी भन्ज्याङ हो।
होला।
आउनु है। ओहो कस्तो दामी बादल देखेको। बादल हेर्ने बहानामा फेरि यहाँ बाटोमा ढुङ्गा देख्दिनँ र उइ। तोप थुम्की उता टाकुरे
याङसिला ओख्रे त थुम्की त पर पो रहेछ त। कस्तो दामी हो यहाँनिर भिड, मुटु नै चिउ चिउ भयो यो भिड देखेर। तल कस्तो दामी देखेको ला, हामी त आइपुग्न आँटेको त कस्तो मजाले मौसम खुलेको नि, अघिसम्म तल हुस्से नै हुस्से लागिरहेको थियो, देख्नुभएको थियो होला नि तपाईँहरूले। अनि यो चाहिँ धरानमा हुने जति प्रायः सबलाई थाहा छ यो ठाउँ। यस्तो अप्ठ्यारो बाटोमा किन रोक्यो बाइक? यस्तो छ अनि के गर्नु, यो हेर्दा इजी बाटो देखिएको होला, तर अनि कुदाउँदा त लास्टै खिच्छ नि यहाँ ढुङ्गामा गटङ टङ चिप्लिन्छ त्यस्तै। यो हटमै हट, मेरो छेउछेउमा चाहिँ नआमै मान्छे। मलाई नै मनपर्ने। ला पानी पऱ्यो, मेरो क्यामेरा भिज्यो। अब चाहिँ टप थुम्कीको खेतमा आइपुगिसकेको छ हाम्रो। मान्छेहरू छैन है क्या त्यति।
यही हो भाइ।
अँ, यहाँदेखि माथि चढ्नुपर्छ। फाइनल्ली हामी चाहिँ टप थुम्कीको यो गेटमा आइपुगिसकेको छौँ है। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, हामीले बाइक यहाँ पार्क गरेर अब यहाँदेखि माथितिर लाग्नुपर्ने हुन्छ। अहिले यहाँसम्ममा मेरो ब्याट्री चाहिँ अझै कति धेरै रहेछ। अनि ऊ यहाँ तदेखि तल नै गयो भने वाउ, यो झन् मौसम पुरै खुल्नु भने कस्तो दामी देखिन्थ्यो तल नैको। फाइनल्ली यत्रो तलदेखिको लामो सिँढी प्रशस्तै हामी माथि टपमा। म त बोल्नु नै सकिरहेको छैन, कत्रो गलेको। आमामामा, वाह, यस्तो मिठो हावा आइरहेछ कि यहाँनिर हेर्नु न। ओ कस्तो दामी देखेको हो भ्यू, यस्तो दामी, यस्तो मजा भइरहेछ कि तपाईँहरूलाई म एक्सप्लेन नै गर्नु सकिरहेको छैन। मेरो सास बढेर बोल्नु नसकिरहेको। के हो यो? के हो त्यो भनेको?
किरा।
यसले के गर्छ?
यसले टोक्छ नि।
वाउ, फाइनली हामी आइपुगिसकेको छौँ टपको टप थुम्कीमा। तर यहाँनिर चाहिँ यस्तो शीतल हावा, म तपाईँहरूलाई बताउनु पनि सकिरहेको छैन, यस्तो शीतल हावा आइरहेछ कि। ओ my God, यो कुहिरो जाँदा झन् कस्तो दामी देखिन्थ्यो होला। यहाँ माथिको झन्डा खोइ हौ? ला, यहाँ माथि झन्डा थियो पहिला।
एकछिन है, उयो देखेको पानमाराहरू है। आम्मा, यत्रो धेरै खेत रहेछ।
तिमीलाई त यहाँसम्म बसायो। यो अहिलेको तिमीलाई खेद्ने कुकुर रहेछ त।
साँच्चीकै यहीँ बसिरहेको। अघि भर्खर आउँदाखेरिको मैले भिडियो खिचेको भन्दा देखिहाल्नु भयो, यस्तो मजाले मौसम खुलेको थियो कि मैले यसरी खिच्नुको रिजन पनि म लास्टै काली आयो क्या पछाडिबाट खिच्दा, त्यही भएर हो। अब चाहिँ फर्किने। यहाँ हेर्नु न हावाले कपाल चाहिँ हामी 1 घन्टा जति लगभग बस्यौँ होला। देख्न सक्नुहुन्छ ड्यान ट्यान भएको छ। भ्यू चाहिँ अहिले चाहिँ बन्द भइसकिसकेको छ। यस्तो साह्रो हावा चलिरहेछ कि मलाई बोकेर लान आँटिसक्यो साथीहरू म यहाँनिर। तर चिप्लो न चिप्लो बाटोमा यसरी खिच्दाखेरि मात्रै राम्रै आइरहेछ। अवस्था कस्तो भयो तपाईँलाई? त्यो खुट्टामा के
एकदम राम्रो भयो, एकदम राम्रो छ।
यसरी मात्रै सेप आएन रहेछ।
अरूलाई पनि जानुपर्छ ल।
ल ल, हाम्रो चाहिँ अब शनिबार शनिबार राइड आउँछ खतरा खतरा। अरू बार चाहिँ म एक्लै कुद्छु होला सायद, सबै रोजगारी, म एउटा बेरोजगारी, त्यही भएर। हाम्रो टप थुम्की मेन आउनुको रिजन चाहिँ यहाँनिर मान्छेहरू मेन आउनै पर्ने भनेको चाहिँ यसको चाहिँ कथा फाल्टै छ होइन। मैले सुन्नु त सुनेको थिएँ तर भुलिगएछु सबै एक वर्षमा होइन। सायद मलाई चाहिँ लाग्छ यहाँनिर पहिला आर्मीहरू युद्ध गर्दाखेरि कहाँबाट यहाँबाट तोप उडाउँथ्यो होला जस्तो लाग्छ। यो डाँडामा चाहिँ टप छ नि त माथि, केराबारीदेखि माथि, त्यही भएर होला। अनि मलाई चाहिँ त्यही जस्तो लाग्छ, बट के हो त्यो चाहिँ थाहा छैन यहाँनिरको मेन कहानी।
ओइ यहाँनिर त तोप थियो क्या पोहोर आउँदाखेरि, यसपालि चाहिँ तोप छैन रहेछ।
ए हो, यहाँनिरबाट पहिला तोपहरू पड्काउँथ्यो होला क्या आर्मीहरूले, त्यस्तै सुने जस्तो लाग्छ, बट मलाई नै एक्ज्याक्ट थाहा छैन।
हेर तोपको पिक्चर। पहिला यहाँ युद्ध हुन्थ्यो अरे।
यस्तो राम्रो सिँढीहरू देखिरहेको छ कि अहिले जब हामी ओह्रालो झऱ्यो तब चाहिँ यहाँ मौसम पनि खुल्नु खुल्नु खोज्दैछ। यस्तो सेट भयो है आमुस दाइ। आमुस दाइ, तपाईँलाई यो टप थुम्कीको बारेमा थाहा छ कि छैन भनिदिनु पर्यो थाहा छ भने।
मलाई यो टप थुम्कीको बारेमा चाहिँ के थाहा भयो भन्दा चाहिँ एकदम माथि उकालो हिँडेर जानुपर्दो रहेछ। यहाँ चाहिँ एउटा बालेनले लिफ्ट ल्याइदिनु पर्यो है टक्कसँगले।
लिफ्ट होइन हौ, उयो हो, ए के अरे त्यो माथि होइन, के भन्छ त्यसलाई, होइन के अरे त्यो बक्स जस्तोमा बसेर जाने।
घिर्लिङ्गे घिर्लिङ्गे भन्नु आँटेको थियो बहिनीले। नभन है नभन है नभन है नभन, रोपे
कस्तो दिमागमा नआएको अहिले, के हो त्यो, हेत्तेरिका के भन्छ हौ त्यसलाई, Cable car, cable car, cable car, lift होइन केबल कार चाहिँ चल्छ।
त्यसलाई cable car.
अब चाहिँ भ्यू खोलिनु थाल्यो यहाँनिर, हेर्नु न।
यहाँ हामी तल आएर
ओ my God,
यहाँ खिच न।
मेरो साथीहरू कहाँ माथि अड्किरह्यो। अब चाहिँ हामीले यहाँबाट फर्किनु पर्ने हुन्छ। यहाँनिर फोटो खिच्दै हुनुहुन्छ उहाँ आशिषले, यता क्यामेराम्यान, यता हाम्रो आमुस दाई हुनुहुन्छ। लडाउँछ हावाले। त्यो स्ट्यान्ड, यो स्ट्यान्ड भएन क्या त्यति।
त्यो स्ट्यान्ड लुज भयो नि त।
ल ल जाऊँ सबजना।
भयो।
ल हाम्रो क्यामेराम्यान रह्यो हौ, हाम्रो क्यामेराम्यान पऱ्यो। आज कस्तो मौसम धुम्मी भएर म कसरी सोच लिएर आउँछु कि अब त्यस्तो यस्तो खालको भिडियो बनाउँछु, ओभर पानीवाला भन्छु, तर यता माथि आएपछि यस्तै हुन्छ क्या। अहिले यति रात पर्न आँटिसक्यो, अहिलेसम्म खाजै खाएको छैन नि, के गर्नु र। ढ्यान ट्याडेनवाला चटपटे रहेछ यो चाहिँ, यहाँको स्पेसल चटपटे।
ड्रिङ्क
अब खानु पनि हुन्छ।
फेन्डाहरू के छ दिदी? फेन्टाको घरको।
अब चाहिँ हाम्रो आइरहेछ चाउचाउ, यहाँनिर
चाउचाउ।
अन्डा चाउचाउ। अब यति खाएपछि घरमा खाना रुच्दैन, फटाफट खाएर कुदिहाल्नु पर्ने हुन्छ। अब खाजा साजा खाँदा खाँदै हाम्रो चाहिँ यहीँनिर 7 बज्न आँटिसकेको छ। कहिले पुग्नु नि, हामी पुग्नु पर्ने त ऊ तल नै ऊ यहाँनिर मात्र हो पुग्नुपर्ने। अब कति बेला पुग्नु, रात परिसकेको छ यहीँनिर।
मेरो अर्को फोन।
अब चाहिँ हिँड्यो, यहाँनिर लिफ्ट माग्दै हुन्थ्यो बुनुहरूले, अब के गर्नु, बाटो रिस्की छ ओभरै। आम्मा, त्यही माथि रात परिसकेको छ। आम्मामामा ठ्यात्तेरिका, यहाँनिर चाहिँ ओभर चिप्लो छ क्या। आम्मामा, औ कत्रो चिप्लो हो। आम्मामा, ठट्टेरिका, बाबारे, स्पिड कुदाइहाल्नु पर्ने, डरै लाग्दो। रात पर्दैन थियो, आज चाहिँ ओभर रात पऱ्यो यार। लु जस्ता किन चाहिँ भर्खरै ओभर उयो हुन्छ त हामीले। यस्तो बाटोमा चाहिँ भर्सक अलिक छिटै हिँड्नु पर्ने रहेछ हौ। अलिक छिटै हिँड्नु होला है तपाईँहरू त आँट गरेर। अम्बो।
आज एकदम राम्रो भयो, रमाइलो भयो। मुना बहिनीसँग फेरि अर्कोचोटि पनि जान पाऊँ होइन यस्तो राइडतिर।
बबाल हो, दामी।
दामी भयो। तपाईँलाई?
मेरो त झन् बहिनी भाइहरूसँग फर्स्ट टाइम हो, रमाइलो भयो।
चाहिँ लगभग अफ रोड सकिसकेको छ होइन साथीहरू। आमुस दाइ चाहिँ अगाडि नै जानुभएको छ। हामी जम्मा जम्मी आज पाँचजनाको ग्रुप गएको थियौँ, बट हाम्रो राइड चाहिँ आजको बब्बाल भएको थियो। सबजना फर्स्ट टाइम फर्स्ट टाइम आएको रे। यता पनि फर्स्ट टाइम। यो बाटो चाहिँ ओभर डेन्जर रहेछ टप थुङ्की जाने चाहिँ। अरू चिन्टे डाँडा अनि अस्ति अस्तिको भ्लगहरूको भन्दा पनि डेन्जर रहेछ। तर केही छैन, हामीले चाहिँ त्यस्तो गाह्रो गरी होइन कटाइसकेको छौँ मजे गरी। अब चाहिँ सबजना आफ्नो आफ्नो घर लाग्नुपर्ने हुन्छ। So thanks for watching, guys.